बिचरा त्यो सोझो मगर उहाँलाई चाहिँ अब त्यो मलाई भने जस्तो पऱ्यो होला, मैले महावीरजीलाई भने उहाँ जतिको वैज्ञानिकले त म सम्मानै गर्छु।
महावीर पुनलाई चाहिँ तपाईँले दुःख दिनुभएको रहेछ नि त, सञ्जालमा आइरहेको छ, ए भाइ मलाई दुःख नदेऊ, मैले तिमीलाई सम्झाइसकेको हो भनेर त्यति मजाले तपाईँलाई चाहिँ सुझाव दिनुभएको छ। त्यो सोझो मान्छेलाई के गर्नुभएको?
अब महावीर पुनलाई यो मनको बाघले किन खाएको थाहा छैन, वनको बाघले नखाएको मनको बाघले खाएको भन्थ्यो बुढापाकाले। मैले चाहिँ विशेष गरेर रामेश्वर खनाल र कुलमान घिसिङको नामलाई इङ्गित गरेर त्यो कुरा भनेको थिएँ। उहाँहरूले क्वार्टर लिन्न, सचिवालय लिन्न, पिएसओ लिन्न, गाडी लिन्न भनेर स्टन्टबाजी गरिसके पछाडि कुलमानजीका अकुत सम्पत्ति र भ्रष्टाचारका दर्जनौँ मुद्दाहरू छानबिन हुँदैछ। तपाईँले यो लिन्न र त्यो लिन्न भनेर भन्नुको कुनै अर्थ छैन। र रामेश्वर खनालजी पूर्व सचिव भएको हुनाले उहाँ पेन्सन लिने कि नलिने, उहाँले यो धेरै कुरा लिन्न भन्नुको मतलब त कुलमानजी रामेश्वरजीहरूसँग त मन्त्री क्वार्टर सरका घरहरू रहेछन्, मन्त्रीले चढ्ने जस्ता दुई तिनवटा गाडी रहेछन्, त्यो ढङ्गका पिएसओ राख्न सक्ने उहाँहरूको आर्थिक स्रोत रहेछ, तेल हाल्न सक्ने हैसियत रहेछ। त्यसको मतलब त उहाँको पुर्खौली सम्पत्ति त पक्कै होइन होला। त्यसको हुनाले सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको छानबिन गर्दा उहाँहरूबाट गर्नुपर्छ भनेको थियो। बिचरा त्यो सोझो मगर उहाँलाई चाहिँ अब त्यो मलाई भने जस्तो पऱ्यो होला, मैले महावीरजीलाई भने उहाँ जतिको वैज्ञानिकले त म सम्मानै गर्छु।
सम्मान छ तपाईँको।
हस्, मेरो सम्मानै छ।
हस्, धन्यवाद।
हस्।